ललितपुर प्रहरीले चौधरी ग्रुपद्वारा सञ्चालित सिजी फुड पार्क भैँसीपाटीमा आक्रमण गर्ने उद्देश्यले पुगेका मध्ये दुईजनालाई मुद्दा चलाएको छ। शुक्रबार बा 4 ख 1089 नम्बरको बसमा नियोजित रूपमा 17 जना महिला र 7 जना युवाहरू गरी 24 जनाको समूह फुड पार्क पुगेका थिए। उनीहरूले पार्क तोडफोड गर्ने प्रयास गरेका थिए। उनीहरूलाई पछि ललितपुर प्रहरीले नियन्त्रणमा राखेर अनुसन्धान गरेको थियो। जसमध्ये दुईजनालाई मुद्दा चलाएर बाँकी 22 जनालाई भने छोडेको ललितपुरका एसपी नरेश सुवेदीले जानकारी दिए। नियन्त्रणमा रहेका मध्ये रिम बहादुर कुँवर र ओम कुमार श्रेष्ठ छन्। उनीहरूमाथि अभद्र मुद्दा दर्ता गरेर अनुसन्धान भइरहेको एसपी सुवेदीले बताए। यसैबीच नेपाल उद्योग परिसंघले सिजी फुड्समा आक्रमण तथा कर्मचारीमाथि हातपात गर्नेलाई कडा कानुनी दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराएको छ। परिसंघले एक विज्ञप्ति जारी गर्दै भनेको छ, सिजी फुड्समा शुक्रबार भएको आक्रमणको घटनाप्रति नेपाल उद्योग परिसंघको गम्भीर ध्यानाकर्षण भएको छ। सिजी फुड्समा कार्यरत कर्मचारीमाथि हातपात एवं भौतिक सम्पत्ति तोडफोड गरेको घटना निन्दनीय छ। देशकै प्रमुख औद्योगिक घराना चौधरी ग्रुपबाट सञ्चालित औद्योगिकमाथि भएको घटनामा संलग्न जो कोहीलाई कानुनी दायरामा ल्याउन परिसंघ माग गर्दछ। हालको विषम परिस्थितिमा निरुत्साहित बनिरहेको निजी क्षेत्रको मनस्थितिलाई यस्ता घटनाले थप हतोत्साहित बनाउने, लगानीको वातावरण बिग्रिने र समृद्धि अर्थतन्त्रको प्रयासमा गम्भीर असर पर्ने भएकोले यस्तो कार्यलाई निरुत्साहित गर्न कडा रूपमा प्रस्तुति हुन सरकारको ध्यानाकर्षण गराइएको छ।